म एउटा गाडी नदेखेको ठाउँ खोटाङ बुइपाबाट यहाँ आएको, जति बेला टेलिभिजन पनि हेरेको थिइनँ। अब त्यस्तो सपना यो ठाउँमा पुग्छु भन्ने योजना उद्देश्य पनि थिएन। त्यो यादलाई अतीतलाई सम्झँदा अत्यन्त मिठो पनि लाग्छ, दुःख पनि लाग्छ कि धेरै दुःख थियो। पैसा हुन्थेन आफूलाई होइन, यहाँ अब हिँडेरै रेडियो नेपाल आऊ, हिँडेर डेरा पुग, त्यो स्ट्रगलहरू धेरै थियो। चिया खानु समेत पैसा हुन्थेन, मान्छेहरूले बोलाउँथेन पनि, रेस्पेक्ट पनि थिएन। चाबी हरायो यहाँ यतातिर हराएको भनेर खोज्न सकिँदो रहेछ, किताब यहाँनिर राखेको थिएँ होइन, कता पुगेछ भनेर खोज्नु सकिँदो रहेछ। बिहा चाहिँ ठ्याक्कै कहाँ हराएको भनेर ठ्याक्कै खोज्न नसकिँदो रहेछ। घरबाट पनि बिहा गर बिहा गर भनेर बिहा गर्दिनँ भन्छु। म चाहिँ एली नै हो कि क्या, भगवानै भयो कि क्या जस्तो लाग्छ। किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, ए हजुर दर्शन नमस्ते। हेलो हाई दर्शन नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ Kendrabindu television. Please like and subscribe.
Rajesh, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
Thank you.
के छ हालखबर यहाँको?
डेली यस्तै रेकर्डिङहरू बितिरहन्छ। रेकर्डिङ भएन भने कन्सर्ट्स, कन्सर्ट्स भएन भने रेकर्डिङ, यही केन्द्रबिन्दुमा रहिरहेको छु।
दसैँ कतिको लागिरहेछ यहाँलाई?
मलाई चाहिँ लागेको छैन, अहिले झनै ह्याम्पर छ रेकर्डिङहरूको, स्ट्रेस छ कि दसैँ लाग्दैछ र बिदा हुन्छ, सो त्यसको ज्यादातर चाहिँ काम गर्नु परिरहेछ।
अहिले पनि यहाँ रेकर्डिङबाट आउनुभएको होइन, कतिवटा जति गीतहरू यो दसैँको भित्र यहाँले चाहिँ रेकर्ड गर्नुपर्ने छ?
मैले लगभग अब यो 4 दिनभित्रमा कमसेकम 25वटा गीत रेकर्ड गर्नुपर्ने हुन्छ, किनभने म टिकाको भोलिपल्ट अमेरिका लाग्छु 45 दिनको लागि, अनि त्यो 45 दिनभित्रको पनि सक्नुपर्ने हुन्छ कति चाहिँ। तर अब स्टुडियोहरू अब बन्द हुन्छ मलाई लाग्छ फुलपातीको दिनदेखि।
भनेपछि एकदम रसमा हुनुहुँदो रहेछ है। स्टेज प्रोग्रामहरू के कतिको छ दसैँको टाइममा यो?
मेरो त्यहाँ अक्टोबर 7मा नर्थ क्यारोलाइना, 15मा म्यान्चेस्टर, अनि 21 भाइटिकाको दिन चाहिँ पोर्टल्यान्ड ओरिगनमा, र 29को दिन न्युयोर्कमा हुँदैछ। यस्तै छ प्रोग्रामहरू।
अब यो स्टेजको प्रोग्राम एउटा सिङ्गरको लागि कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ यहाँलाई?
अत्यन्तै महत्त्वपूर्ण राख्छ र एक हिसाबले आम श्रोताहरू, दर्शकहरू जसले हामीलाई देखिरहनु भएको थियो डिजिटल मार्फत, जसले सुनिरहनु भएको थियो युट्युब मार्फत या त रेडियो मार्फत, उहाँहरूसँग प्रत्यक्ष भेटघाट गर्नु पाउँदा चाहिँ आफन्तहरू भेटेको जस्तो, अनि मलाई माया गर्ने हातहरूसँग चाहिँ घुलमेल हुँदा चाहिँ परिवार छुटेको परिवार भेटे जस्तो लाग्ने हुनाले महत्त्वपूर्ण पनि छ र अर्को कुरो आर्थिक सङ्कलन पनि हुन्छ।
जस्तो अब अलिकति अगाडिको कुराहरू गरौँ, यहाँको साङ्गीतिक यात्राको सुरुवातको कुरा गरौँ, कसरी सुरु गर्नुभयो यो साङ्गीतिक क्षेत्रमा कसरी लाग्नुभयो यहाँ?
त्यो सुनाउँदा तपाईँहरूलाई पनि अचम्म लाग्ला, म एउटा गाडी नदेखेको ठाउँ खोटाङ बुइपाबाट यहाँ आएको, जति बेला टेलिभिजन पनि हेरेको थिइनँ। अब त्यस्तो सपना यो ठाउँमा पुग्छु भन्ने योजना उद्देश्य पनि थिएन। खालि एउटा कौतूहलता चाहिँ रेडियोभित्र मान्छेहरू कसरी बस्छन्, कसरी बोल्छन्, गीत गाउँछन्, म पनि त्यसै गर्छु बाजे बोजू या गाउँले साथीभाइहरूलाई म यो रेडियोभित्र एक दिन पस्छु भन्थेँ क्या। त्यो हिसाबले आएको हो। अब स्ट्रगल त डेफिनेटली अहिले पनि म स्ट्रगलमै छु जस्तो लाग्छ। आम श्रोताहरूको दर्शकहरूको माया पाएको छु त्यो अलग कुरा हो, भाग्यमानी छु त्यसभित्र पनि अलग कुरा हो, तर कहीँ न कहीँ सिर्जनाको कुरा गर्ने हो भने, गीत सङ्गीतको कुरा गर्ने हो भने चाहिँ म अहिले पनि स्ट्रगल फेजमै छु जस्तो लाग्छ।
अब यतिका गीतहरू अराउन्ड 1500 गीतहरू यहाँले गाइसक्नु भएको छ होइन, त्यो कुरालाई फ्ल्यासब्याक गएर सम्झिँदाखेरि होइन कसरी सम्झिनुहुन्छ त्यो क्षणहरूलाई अहिलेसम्म आइपुग्दाको?
अब मैले 1500 चाहिँ चलचित्रमा मात्रै गीत गाएको छु, लगभग मेरो 5-6 थाउजन्ड पुगिसकेको छ। सो त्यो यादलाई अतीतलाई सम्झँदा अत्यन्त मिठो पनि लाग्छ, दुःख पनि लाग्छ कि धेरै दुःख थियो, धेरै मान्छेहरूको यस्तो माया, अपार माया स्नेह पाइँदैन थियो। गीताङ्गे भनेर हेप्ने पनि चलन थियो। कतिपय डेरामा बस्दा हार्मोनियम बजाउँदा डिस्टर्ब भयो भनेर त्यो बाजा गाजा बजाउनु पनि नपाइने स्थिति थियो। तर जब हिट हुँदै आयो या मानिसहरूले चिन्दै आयो, त्यसपछि ए कलाकार रहेछ बजाउनु दिनुपर्छ भन्ने भयो। त्यस्तो धेरै थियो। पैसा हुन्थेन आफूलाई होइन, यहाँ अब हिँडेरै रेडियो नेपाल आऊ, हिँडेर डेरा पुग, त्यो स्ट्रगल।
धेरै थियो, चिया खानु समेत पैसा हुन्थेन, मान्छेहरूले बोलाउँथेन पनि, रेस्पेक्ट पनि थिएन। तर आज यो स्थानमा छु कि हरेक मान्छेहरूले घर घरमा दुध पानी खाइदेऊ, मेरो घरमा खाना खाइदेऊ भन्छ। अब अहिले अफसोस टाइम छैन। त्यो कारणले त्यो स्ट्रगल फेजलाई चाहिँ दुःखको रूपमा पनि लिनु हुँदैन। जसले स्ट्रगलको फेजलाई चुनौतीका साथ हेर्छ, जसले सामना गर्छ, त्यो मान्छे पक्कै पनि सफलता हासिल गर्छ उसले।
यहाँले पहिलोचोटि रेकर्ड गरेको गीत याद छ?
छ यो 2046 टु 47, 46 टु इन 47को स्टार्टतिर हो जस्तो लाग्छ। सम्झना कुरा नगर, म चाहिँ 9 कक्षा त्यस्तैमा कति पढ्थेँ म सम्झना।
यो गीत अब अलिकति हाम्रो लागि गुनगुनाइदिनुहोस् न।
सम्झनाको कुरा नगर, जता सम्झौँ तै हुन्छ र, जिन्दगी नै कस्तो हजुर, जता गयो उतै ठक्कर।
भनेपछि त्यो स्ट्रगलको टाइमहरूलाई एकदमै याद गरेर गाउनु भएको थियो कि क्या यो गीत?
ठक्कर त अहिले पनि छ, मानिसलाई कहीँ न कहीँ ठक्कर हुन्छ, त्यही भएर नै जीवन हो। किन भन्दाखेरि हरेक मानिससँग सुख क्षणिक समेत रहन्छ जस्तो लाग्छ, तर दुःख न दुःख कहीँ न कहीँ नै छ। अर्थात् तपाईँ सम्झनुहोस्, तपाईँको जन्म सुखद छ, फेरि मृत्यु त्यसभित्रै अर्को पाटामा मृत्यु छ, दुःख छ। त्यो कारणले दुःख त अहिले पनि छ, ठक्कर अहिले पनि छ, चुनौती छ। किनभने धेरै जिम्मेवारी पाएको छु। मानिसले राजेशपाल राईबाट धेरै किसिमको गीतहरूको अपेक्षा राख्छन् कि राम्रो आओस्, होइन, नेपाललाई सुहाउँदो आओस्, यो माटोलाई सुहाउँदो आओस् भन्नुहुन्छ। त्यो कारणले चुनौती अहिले पनि छ, ठक्कर अहिले पनि छ, तर त्यसलाई जब ठक्कर आउँछ अनि म सम्झन्छु अब मेरो सफलता हात पर्दैछ अझ भन्छु।
जस्तो यहाँले फर्स्ट टाइम गीत रेकर्ड गर्दा सुन्नुभयो श्रोताले होइन, रेस्पोन्स कस्तो आएको थियो? त्यो फर्स्ट टाइममा एकदमै मेमोरेबल रेस्पोन्स हुन्छ नि त फर्स्टको अभियसली है, त्यो रेस्पोन्स कस्तो आएको थियो यहाँलाई याद छ?
मलाई तपाईँलाई सुनायो भने अचम्म लाग्ला, म बानेश्वर टु मैदेवी हिँडेर आउँदै थिएँ, बिचमा रेडियो, अब रेडियोमा बज्ने बजार बाटो बाटोमा, अनि बजेपछि म टक्क उठ्ने, अनि त्यो मान्छेहरूलाई अलिक ठुलो बनाउनु न, यो मेरो गीत हो भन्दा यस्तो हाउडे कुरा गर्ने भाइ, यस्तो मिठो गाउने भन्नुहुन्थ्यो कि पहिले माया दुबोसरी बज्दा। अनि होइन मै हो भनेर भन्दा पनि उनीहरूले पताउनु हुन्थेन, अनि ठुलो बनाइदिनु होइन डिस्टर्ब हुन्छ भन्ने होइन। पछि पछि त्यही बाटो हिँड्दै गर्दा मान्छेले चिन्दै आयो, छिमेकीले यो मान्छे रहेछ गीत गाउने। फेरि त्यही टोलमै हाम्रो कलाकारै कलाकारहरू पनि थियौँ। अनि पछि चाहिँ अनि ठुलो बनाइन्थ्यो, सुन्नुहोस् तपाईँ, अर्थात् मैले सुन्नु पाइनँ भने तपाईँको गीत बजेको थियो भन्नुहुन्थ्यो। रेस्पेक्ट पछि त्यसपछि पाइँदै आयो।
जस्तो यो साङ्गीतिक करियर जुन साङ्गीतिक क्षेत्र छ होइन, यहाँले क्लास 9मा हुँदा फर्स्ट टाइम रेकर्ड गर्नुभयो है, किन यो साङ्गीतिक क्षेत्रमा चाहिँ लाग्नुभयो? के कुराले चाहिँ अट्र्याक्ट गर्यो तपाईँलाई?
एट्र्याक्ट त मैले भने कि रेडियो, म गाउँमा हुर्केको हुनाले रेडियो मात्रै थियो त्यसको आधार मान्ने, अनि गीत सुन्ने, समाचार सुन्ने। सो खालि बाल कौतलता चाहिँ यो रेडियोभित्र कसरी मान्छे पस्छ भन्ने नै थियो। त्यो बाल कौतलता पनि थियो, मलाई आइडिया पनि थिएन त्यो टेक्नोलोजी हो होइन, अनि त्यो धेरै चिजले वेब चिजले बज्छ भन्ने पनि थाहा थिएन। अनि त्यो बाल कौतलता। तर जब 6-7 कक्षा पढेँ, सो कि तिम्रो स्वर राम्रो छ भन्ने हौसला दिने साथीहरू पनि हुनुहुन्थ्यो, टिचर्सहरू हुनुहुन्थ्यो। अनि हाम्रो फ्राइडे कार्यक्रम हुन्थ्यो, अनि त्यो फ्राइडे कार्यक्रममा चाहिँ गीत गाउन लगाउँथ्यो, म गाउँछु भनेर हात उठाउँथेँ। अब ती चिजहरू नै प्रेरणाको स्रोतहरू हो, नत्र भने म त्यस्तो गाउँठाउँमा हुर्केको मान्छे, मैले भने कि गाडी त मैले देखेकै थिइनँ, मैले टेलिभिजन पनि देखेको थिइनँ। भनेपछि त्यस्तो ठाउँमा एक किसिमको प्राकृतिक छटा पनि होला, समाज होला, ठाउँ होला, र प्रोत्साहन गर्ने ती साथीहरू, बालसङ्गी साथीहरू, टिचर्सहरू, त्यो नै त्यसलाई त्यही कुरालाई आधार मान्न सकिन्छ।
अब यहाँसम्म आइपुग्दाखेरि होइन, यहाँले राई इज किङ टाइटल पनि पाउनु भएको थियो होइन, त्यसको अलिकति चर्चा गरौँ, कसरी पाउनुभयो यो टाइटल, के रहेको थियो यसको अलिकति भनिदिनुहोस् न।
यो चाहिँ कति साल होला यो एक्ज्याक्टली थाहा भएन, मलाई लाग्छ 66 67 साल 65 सालतिर मित्र विदुर खतिवडाजीले कान्तिपुर साप्ताहिकको साप्ताहिक फ्रन्ट पेजमा राइज किङ नामक एक लेख इन्टरभ्युज 3 पृष्ठको गर्नुभएको थियो। त्यसपछि होल इन्टायर कान्तिपुर टिम साप्ताहिक र कान्तिपुर प्राइभेट लिमिटेडबाट चाहिँ ल ब्रान्ड एम्बेसडर पनि बसौँ भन्नुभयो। त्यसपछि यो राइज किङ उहाँहरूको स्नेहले पाएको मैले उपाधि, उपनाम।
यसलाई जे भन्दा पनि हुन्छ। यसलाई स्नेहका साथ उहाँहरूले मलाई उपनाम दिनुभयो, त्यसलाई सहर्ष स्वीकार गरेर हिँडिरहेको छु। र आम मानिसहरू अहिले राई इज किङ भन्नुहुन्छ, उपनामले चिन्नुहुन्छ, कहिले बादशाह भन्नुहुन्छ, कहिले भर्सेस्टाइल भन्नुहुन्छ। अनि त्यसलाई हामीले ब्रान्डको रूपमा चाहिँ 70-71 सालतिर हामीले राई इज किङ एल्बमै निकाल्यौँ। त्यसपछि यसलाई अहिले ब्रान्डेडको रूपमा नै लिइरहेको छ।
हरेक सिङ्गरको लाइफमा एउटा यस्तो गीत हुन्छ जसले चाहिँ त्यो उहाँको लाइफलाई टर्निङ पोइन्ट भनेर पनि भन्नुहुन्छ होइन। यहाँको लाइफमा त्यो गीत कुन थियो जसले गर्दा राई इज किङ टाइटल त यहाँसँग छँदै थियो होइन, दर्शक सामु श्रोता सामु चाहिँ यहाँलाई चिनिएको थियो?
49 साल जस्तो लाग्छ मलाई। 49 सालमा फैल्यो माया दुबोसरी, कहिल्यै घटेन, कहाँ राखौँ तिम्रो याद, दिलमा अटेन बोलको गीत जब मैले रेडियो नेपालमा गाएँ, तबपछि मेरो एक किसिमको घरमा राजेश भनिने, अर्को चाहिँ ज्योतिषीले अर्को इन्डस्ट्रीमा मेरो नाम राखिदिए जस्तो लाग्यो। किनभने राजेशपाल राई घर परिवारमा चिन्थ्यो, समाजमा चिन्थ्यो, स्कुलमा चिनिन्थ्यो। त्यो फैल्यो माया दुबोसरी चाहिँ मेरो अनुहार नचिने तापनि नाम चाहिँ यो फल्नाले गीत गायो भनेर चाहिँ आम मानिस तपाईँको ओलङ चुङ्गोलाको भरिया देखेर दार्चुलाको भरियाले समेत यो नाम चिन्न थाल्नुभयो। मलाई लाग्छ त्यो 49-50 साल ताकाको कुरा हो।
अब त्यो गीत नगाइकन मैले छोडेँ भने सायद यहाँको एकदमै फेभरेट फ्यानहरूले मलाई गाली गर्नुहुन्छ होला। त्यो गीत अलिकति।
फैलियो माया दुबोसरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा अटेन, फैलियो माया दुबोसरी कहिले घटेन।
त्यस्तो कसैको मायामा पर्नु भएको छ कि छैन, कहिले नघट्ने गरी?
म अफसोस सबैभन्दा संसारमै भाग्यमानी छु जस्तो लाग्छ र यो नाम फेम छ, आम श्रोताहरूको दर्शकहरूको दिनहुँ इन्ट्र्याक्ट आशीर्वाद पाइरहेको हुन्छु। तर यो चिजमा चाहिँ कहीँ न कहीँ म अभागी छु कि जस्तो लाग्छ। र अर्को कुरो, बिहा चाहिँ ठ्याक्कै चाबी हरायो, यहाँ यतातिर हराएको भनेर खोज्न सकिँदो रहेछ, किताब यहाँनिर राखेको थिएँ होइन, कता पुगेछ भनेर खोज्नु सकिँदो रहेछ। बिहा चाहिँ ठ्याक्कै कहाँ हराएको भनेर ठ्याक्कै खोज्न नसकिँदो रहेछ। त्यो कारणले यसमा चाहिँ म पछि छु। तर भगवान्ले यत्रो चिज त दिएको छ मलाई, त्यो कहीँ न कहीँ सोलमेट राखिदिनु भएको होला।
अब यति फ्यानहरू हुनुहुन्छ यहाँको होइन, कतिपय क्रेजी कुराहरू पनि गर्नुभएको छ होला यहाँको लागि, तर त्यो यहाँले खोजेको सोलमेटमा चाहिँ कस्तो टाइपको गुणहरू चाहिँ हुनुपर्छ जस्तो अब हाम्रो दर्शकले अहिले हेर्नुभयो भने पनि ए यो चाहिँ मसँग छ है, म प्रपोज गर्छु भन्ने टाइपको कस्तो चाहिँ गुणहरू चाहिँ खोज्नु भएको छ यहाँले?
मैले बारम्बार पनि खासै इन्टरभ्युजहरूमा भनेको छु कि मलाई कुनै जात वर्गले छेकेको छैन। त्यो विदेशी पनि हुनसक्छ, नेपालभित्रकै मङ्गोलियन हुनसक्छ, ब्राह्मण हुनसक्छ, शिल्पी दलित जातिहरू हुनसक्छ, धनी गरिब मलाई त्यसले पनि छेकेको छैन। खालि सिम्पली चाहिँ साधारण केटी मलाई एकदमै मनपर्छ। एकदमै झिल्के झाल्की यो चाहियो त्यो चाहियो भन्ने खालको किचकिच गर्ने खालको पनि हुनु भएन। मलाई जब किचकिच हुन्छ, इरिटेसन हुन्छ, घरबाट पनि बिहा गर बिहा गर भनेर बिहा गर्दिनँ भन्छु, ल बिहा गर्नु त छोरा भनेर okay try to my best, म ट्राईमा छु, कोसिसमा छु भन्छु। त्यस्तो चिज नै खोजिरहेको छु। मान्छेहरू हरेक चिजको आँखा एकदम घुमाउँछ कि स्कर्ट लगाएको ओहो कति राम्रो केटी भन्छ, भरे यसो बिहा यो भन्यो भने चाहिँ कुल घराना अलि कुर्ता सुरुवाल लगाउने नै खोज्छ क्या। अब मेरोमा पनि त्यस्तै त्यस्तै होला, अब साधारण खोजिरहेको छु। उहाँ कहीँ होला सायद इन्टरभ्युज हेर्ने पनि हुनसक्छ।
त्यसो भए अब इन्टरभ्यू हेरिराख्नु भएको छ भने यदि त्यो गुण उहाँमा छ भने भन्दा भयो नि त।
स्योर, फर्म खुल्दा हुन्छ।
फर्म चाहिँ कहाँ केन्द्रबिन्दु.कममा हो।
एकदम एकदम स्योर स्योर।
अब कुरा गरौँ यहीसँग रिलेटेड नै कुरा गरौँ होइन, यहाँको स्टेज पर्फर्मेन्स गर्न जाँदाखेरि होइन कुन गीत चाहिँ यहाँले एकदम धेरै गाउनुहुन्छ?
मेरो समय कालखण्ड छ, मैले जति बेला मेरो स्ट्रगलको फेज गरेर त्यति बेला हिट भयो फैलेमाया दुबोसरी थियो। त्यसपछि आएर बैगुन रेसो मायालु होइन, घुम्न जाउँ धरान, तिमीलाई रोजे निष्ठुरीलाई माया गरी आफूलाई जोगी बनाए लगायत हुँदै हुँदै सिरै फुल शिरबन्दी नौजाले मायाले फेज छ के मेरो चाहिँ त्यस्तो प्याराग्राफ अत्यन्त राम्रो छ, त्यो धेरै कलाकारहरूको त्यो रहन्न। त्यसपछि सागर सरी चोखो माया तिमीलाई दिउँला गाउँदै गाउँदै होइन, नौजाले मायाले हुँदै दर्शन नमस्ते होइन, यी गीतहरू म त मर्छु क्या ठुली नाइ नभन्नु ल, यस्तो यस्तो गीतहरू नै ज्यादातर हुन्छ। अहिलेको फेजमा चाहिँ प्राय ठुली, दर्शन नमस्ते 3 अहिलेको, अनि नाइ नभन्नु ल फोको गीतहरू प्राय डिमान्ड गर्नुहुन्छ। धरान धनकुटा भेडेटार जस्तो लोकगीत पनि डिमान्ड गर्नुहुन्छ, त्यस्तो छ।
अब यहाँ एउटा भर्सटाइल सिङ्गर है, मेरो पर्सनल रिक्वेस्टमा ठुली हाम्रो केन्द्रबिन्दुको दर्शकको लागि।
मेरो लाउरे आउँछ रे यही जेठमा, धेरै कुरा गर्नु छ त्यही भेटमा, यतिका दिन बसेको थिएँ तिम्रै रूपमा भुली, झलझली याद आउँछ तिम्रो नाको फुली, म त मर्छु कि क्या हो ठुली, म त मर्छु कि क्या हो ठुली।
अलराइट, त्यो दिन पनि छिटै आओस् होइन, हाम्रो शुभकामना।
ठुली ठुली भेटौँ, ठुली भेटौँ।
राइट, अब यहाँले यतिका धेरै एक्टरहरूको लागि प्लेब्याक गर्नुभएको छ होइन, आफूलाई पर्सनली हेर्दाखेरि कुन चाहिँ एक्टरलाई चाहिँ मेरो भोइस सुट गर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब यो चिजमा पनि म भाग्यमानी नै छु। हरेक मान्छेहरूको एउटा प्याटर्नले काम गर्नु छ र उसलाई सुहाउँछ भन्ने हुन्छ। मेरो ज्यादातर मैले 99% काम गरेको मिजु राजेश हमालसँग काम गरेको छु। उहाँको प्रायः चलचित्र प्रायः होइन छुटेको नै छैन, 99% भनेपछि। त्यसपछि त सबैसँग शिव श्रेष्ठ दाईसँग काम गरेको छु, भुवन केसी दाईसँग काम गरेको छु, शोभितसँग काम गरेर, सलनसँग काम गरेको छु, नारायणपुरी दाईसँग सगुनमा काम गरेर उहाँको छोरा संयमसँग काम गरेको छु। अब पहिले पहिले अब करिश्मा मानन्धर दी मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाउनु लिएर अहिले साम्राज्ञीसँग ए मेरो हजुर टुमा उकालीमा जाँदा जाँदै र इन्टु मिन्टु लन्डनमा काम गरेको छु भने सबैले सुहाउँछ नै। अब सलिन मानसँग काम गरियो होइन, राज तिमिल सिन्हाजी जो सागर सरी चोखोमाया जस्तो गीत गायो, आर्यनसँग धेरै काम गरियो, निखिलसँग काम गरियो, विराजसँग। मेरो स्वर चाहिँ सबैलाई सुट खाँदो रहेछ। मैले निरसा जस्तो मभन्दा धेरै एजेड दाईसँग काम गरेको छु, उमेर गयो भइसक्यो, सुनल थापासँग काम गरेको छु भनेपछि मेरो स्वर चाहिँ सबैलाई सुट खान्छ। तर ठ्याक्कै चाहिँ अब दयाहाङसँग धेरै वीरविक्रममा काम गर्यो, सम्बोधनमा काम गर्यो, झोलेमा तिमी नै मेरो साँझ बिहानी बोलको गीत गर्यो। राजेश हमालजी चाहिँ अलिक ज्यादा त्यो एकदम सुट खान्छ कि जस्तो लाग्छ।
अब सुनेसम्म राजेश हमालजी, महानायक राजेश हमालजी यहाँको फेभरेट एक्टर पनि होइन, अब उहाँले चाहिँ बिहे नगरुन्जेलसम्म म पनि गर्दिनँ है भन्नेवाला स्टेटमेन्ट कहिले एकचोटि आएको थियो, उहाँले त गरिसक्नु भयो नि त होइन?
अब सलमान खान बाँकी हुनुहुन्छ। यस्तो छ, उहाँले गर्नुभयो र मैले अनुभव हामी सेयर पनि गर्छौँ भेट्दा कि उहाँले अत्यन्तै बिहा गर्दा चाहिँ परिवर्तन हुँदो रहेछ, मजा रहेछ परिवारसँग। त्यो भन्नुहुन्न, यदि तपाईँ एलोन हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ भने यसलाई नगर्दै हुन्छ भन्नुहुन्छ। र म त्यो क्युरिसिटी नै मेरो हरायो के, अरे बिहा यस्तो यस्तो भन्ने क्या।
अब अहिलेको एकदमै लोकप्रिय चलेको चलचित्र ए मेरो हजुर टुमा यहाँले भोइस दिनुभएको छ होइन, उकालीमा जाँदा जाँदा, त्यो सुनाउन अलिकति।
उकालीमा जाँदा जाँदै जाने पर्यो बर, माया कता पर्यो भर, माया बसोची नजानी गर किन हुन्छ पर पर, मरिलानु के छ र, मरिलानु के छ र।
Thank you. अब कुरा गरौँ यहाँको एल्बम, नयाँ एल्बम रिलिज हुन लागेको छ दर्शन नमस्ते 3, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
होइन, दर्शन नमस्ते 3 रिलिज भएको हो, म्युजिक भिडियो चाहिँ अस्ति भर्खर रिलिज भएको छ। अब यसको प्रमोसनमा पनि छु, तर अब दसैँ तिहार झप्प हाम्रो घर आँगनमा लागिसकेको छ। त्यही कारणले जहाँ कन्सर्ट हुन्छ त्यो नै मेरो लागि प्रमोसन हुनेछ। तपाईँहरूसँग कुराहरू भयो त्यो नै मेरो लागि प्रमोसन हुनेछ। एल्बमको गीतले अत्यन्त अहिले ट्रेन्डिङ पनि मारिरहेको छ, रुचाइरहनु भएको छ। यो रुचाइलाई मैले आत्मसात गरेको छु र यस्तै यस्तै गीत प्रकारहरू ल्याउने म तयारीमा छु।
अब त्यो गीत मैले गाउन भनिनँ भने अलिकति अन्याय हुन्छ होला होइन, त्यो गीत पनि हामीलाई।
किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, ए हजुर दर्शन नमस्ते।
अब यो दर्शन नमस्ते अब एउटा सिरिज नै बनाउने विचार गर्नुभएको छ कि के छ? 1 2 3 आइसक्यो है।
होइन, यो संसारमा हलिउडमा बलिउडमा राम्रो चिज छ, राम्रो ब्रान्ड बनेको छ भने त्यसलाई सिक्वेलको रूपमा लाने चलन त्यहाँ पनि Rambo 1, Rambo 2, Rambo 3 होइन, धेरै चिजहरू Fast Furious 1 2 3 7 होइन, बोस होइन, जेम्स बोन्डको धेरै चलचित्रहरू सिक्वलको रूपमा छ, इन्डियामा पनि त्यस्तै छ। त्यो कारणले मलाई यो नामले फापे जस्तो लाग्यो, आम श्रोताहरूको आशीर्वाद ज्यादातर पाए जस्तो लागेर त्यो सिक्वलसँग काम गरेको। कुनै दिन आयो भने म अर्को नाममा पनि काम त गर्छु डेफिनेटली। सिर्जना हो त्यो, म सिर्जनालाई अत्यन्त पूजा गर्छु र त्यो सिर्जनालाई माया गर्ने हातहरू, दर्शकहरू, श्रोताहरूलाई त म झनै पूजा गर्छु। त्यो कारणले कुनै दिन अब यो ठिकै भयो, अर्को चिज गरौँ भनेपछि त्यसको सुरुवात गर्नु पर्ला।
अब यो आम श्रोताहरूको अगाडि यहाँले स्टेजमा पर्फर्म गर्दाखेरि क्रेजी कुरा यस्तो तपाईँ हजुरको फ्यानले के गर्नुभएको छ?
त्यस्तो त सामान्य घटी नै रहन्छ। पहिले पहिले चाहिँ आश्चर्य लाग्थ्यो, ओ म चाहिँ एलियनै हो कि क्या, भगवानै भएँ कि क्या जस्तो लाग्थ्यो। अचेल चाहिँ त्यति भएन भने पनि ला मेरो क्रेज घट्दैछ कि क्या भन्ने पनि हुन्छ होइन। मान्छेहरू हामीहरू अत्यन्त असन्तुष्ट प्राणी रहेछौँ कि। म डेली रेकर्डिङ हुन्छु, डेली इन्टरभ्यू भइरहन्छ, ओ बा कति काम गर्ने, कहिले काहीँ रेस्ट जस्तो हुन्छ। फेरि काम आज रेकर्डिङ भएन, बोलाएन, इन्टरभ्युजहरू बोलाएन, पत्रकारहरूको फोन आएन या स्टुडियोबाट फोन आएन भने चाहिँ मार्केट घट्नेवाला छ क्या जस्तो लाग्छ असन्तुष्ट भएकोले। तर कहीँ न कहीँ म फुलफिल हुने कोसिस गर्छु, सकारात्मक रहने कोसिस गर्छु, त्यो चिजले ऊर्जा त कहीँ न कहीँ दिइ नै रहेको छ।
अब सोसियल मिडियाहरूमा पनि त कतिको रिक्वेस्टहरू आउँछ होला होइन, कुरा गर्ने कतिको गुनासोहरू पनि गर्नुहुन्छ होला हाम्रो श्रोताले, दर्शकले होइन। त्यस्तो कुरामा चाहिँ कसैले यस्तो केही कुरा भन्नुभएको छ जुन चाहिँ तपाईँलाई एकदमै याद भएको?
होइन, त्यो पनि साधारण लाग्छ। अब I love you फेसबुकमा, इन्स्टामा लेख्नु, उहाँहरूले अब कुन हिसाबले लेख्नुभयो, अब फेसबुकहरूमा मैले विश्वास राख्न पनि भएन। अब अनि त्यो फेरि I love you लेखेन भने पनि त्यहाँ पनि त्यही नै जोडिन्छ कि, अनि लेख्नुहुन्छ त्यसलाई विश्वास गर्ने आधार छैन, किनभने फेसबुक आइडी फेक हुने पनि गर्छ। अब भेटेर नै चाहिँ त्यस्तो I love you त भन्नुभएको छैन, तर क्रेजियस साथी मार्फत त आउँछ कतिपय कुराहरू। म तपाईँको अत्यन्त फ्यान हुँ भन्छ, कसैले अत्यन्त फ्यान हुँ मरिला जस्तो गर्छ भरे होइन गीतको भन्छ होइन। अब त्यो कारणले त्यो चिजलाई मलाई बरु गीतकै फ्यान बढोस्, चाहे बरु मेरो बिहा नहोस् होइन, गीत सङ्गीतमा काम गरिरहन पाऊँ, त्यो पनि एक प्रकारले फ्यानकै कुराहरू जस्तो लाग्छ मलाई।
अब पछिल्लो समयको कुरा गरौँ, यहाँ नेपाल आइडलकोमा पनि अलिकति विवादमा मुछिनु भएको थियो होइन, त्यसमा चाहिँ यहाँलाई के भन्नुहुन्छ?
अब त्यो जति बेला मैले भने त्यो त्यति बेला समयको कुरा थियो। अब अहिले त उहाँहरू आज त फाइनल चाहिँ घोषणै गर्नुहुन्छ। त्यो कारणले जुन चिज गलत हो म गलतलाई चाहिँ गलत भन्छु, किनभने म स्पष्ट मान्छे हुँ, मैले कसैको लेनदेन छैन। म सङ्गीत सिर्जनालाई विश्वास गर्छु, आम श्रोताहरूको मायालाई म विश्वास गर्छु। त्यो कारणले जसले गल्ती गर्छ भने त्यो रातोलाई म सेतो भन्न सक्दिनँ, म सेतोलाई रातो भन्न सक्दिनँ। त्यो कारणले त्यस्तो स्पष्ट भएको कारणले उहाँहरूको पहिले पहिलेको एपिसोडमा केही गल्तीहरू थिए, त्यसलाई सुधार्दै ल्याएर त्यो त आम जनता श्रोताहरूले दर्शकहरूले भनिरहनु भएको कुराहरू नै मैले बोलेको हो, त्यसमा खासै अनौठो मान्नु पर्ने जरुरत छ जस्तो लाग्दैन। तर जुन मेरो आलोचनाले नै होला आज उहाँहरू अझ राम्रो खारेर माथि आउनुभयो र आज त्यो टिआरपी त्यो लोकप्रियता छ। त्यो कारणले हरेक मान्छेले, सफल मान्छेले, सफल कार्यक्रम गर्ने प्रस्तोताले या आयोजकले आलोचना पनि सहन सक्नुपर्छ। जब आलोचना तपाईँ खप्न सक्नुहुन्छ तपाईँको कार्यक्रम उति प्यारो हुँदै जान्छ। त्यो चिजलाई मैले रातोलाई रातो भनिदिनुहोस् भनेर आग्रह गरेको थिएँ मैले पक्कै पनि।
जस्तो यो नेपाल आइडल जस्तो जुन प्रोग्रामहरू, फ्रेन्चाइज सोहरू होइन, नेपालमा कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ यहाँलाई?
होइन, इम्पोर्टेन्ट त पक्कै पनि छ। त्यो जुन हिसाबले एचडी टेलिभिजन आएको छ, सो फ्रान्चाइजले धेरै कार्यक्रमहरू अहिले दुईवटा फ्रान्चाइज नेपालमा भित्रिसकेको छ। त्यो कारणले त्यसले आज त स्टार भयो नि, टप 10मा पर्ने साथीहरू त सबै चाहिँ अब उहाँहरूको चुलो बल्छ मलाई लाग्छ। हो, सङ्घर्ष त अब उहाँहरूको निस्किसकेपछि, उपाधि जितिसकेपछि चाहिँ उहाँहरूको सङ्घर्षका दिन सुरु हुन्छ। तर कहीँ न कहीँ उहाँहरूलाई चिन्ने, उहाँहरूलाई माया गर्ने मान्छेहरू, उहाँहरूलाई श्रद्धा गर्ने मान्छेहरू जन्मिसकेको छ। त्यो कारणले यो जरुरत छ, थियो, ढिलो भए पनि सुरुवात गर्नुभयो, उहाँहरूलाई शुभकामना छ।
अब अन्त्यतर्फ पनि आइसकेका छौँ, धेरै टाइम लिइसकेँ मैले यहाँको होइन। अन्त्यमा यहाँको दर्शकलाई, यहाँको श्रोतालाई दसैँको केही शुभकामना, के मेसेज दिन चाहनुहुन्छ?
एकदमै दसैँको एकदमै यहाँहरूलाई दसैँको हार्दिक हार्दिक मङ्गलमय शुभकामना र तिहारको एडभान्स यहाँहरूलाई शुभकामना। दसैँ आयो, धेरै खर्च हुने गर्छ, देखासिकीले पनि खर्च गर्नुपर्ने हुन्छ। छिमेकीले यति गर्यो, दुईवटा खसी काट्यो, मैले चारवटा खसी काट्छु, यस्तो नभन्नु होला। सिर्फ यो एउटा चाड हो, चाडलाई हर्ष उल्लासका साथ, रमाइलोका साथ मनाउनुहोस्। सबै छरछिमेकीसँग मिलेर बस्नुहोस्, झै झगडा नगर्नुहोस्, खर्च कम गर्नुहोस् र उल्लास चाहिँ, हर्ष चाहिँ ज्यादा मनाउनुहोस् भन्न चाहन्छु।
जस्तो राजेश पायल राईको बारेमा होइन, एउटा मलाई सोध्न मन लागिहाल्यो, एउटा यस्तो कुरा जो चाहिँ प्राय हाम्रो दर्शकलाई श्रोतालाई थाहा नभएको जस्तो केही कुरा छ?
प्रायः त म खुल्ला किताब नै हो होइन, म एकदमै ढिलो उठ्छु। तपाईँलाई लाग्ला कि मेरो उठ्ने समय 11 to 12 बजे हुन्छ होइन, 11-12 बजीसम्म धेरै मान्छेले दुई इनिङ्स हानिसकेको हुन्छ। म चाहिँ त्यहाँबाट मेरो सुरुवात हुन्छ, त्यो पनि 11-12मा उठेर नुहाइ धुवाइ गरेर अनि मेरो डेली डायरी बुक्स के गर्नुपर्ने त्यो योजना हेर्छु। त्यसरी दिन बित्छ। त्यो चाहिँ थाहा छैन होला उहाँहरूलाई कि म ढिलो उठ्छु भनेर। अब सुताइमा उठाइमा कमजोर छ।
यहाँको यतिको धेरै रेकर्डिङहरू गरिरहेको बेलाबाट हामीलाई थोरै टाइम दिनुभयो, thank you so much यहाँलाई।
एकदमै thank you, तपाईँहरूको केन्द्रबिन्दुलाई धेरै धेरै धन्यवाद र जसले हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै आत्मादेखि धन्यवाद। दर्शक नमस्ते।
Thank you so much.